एउटा कानले सुनाएँ, अर्को कानले फालिदिएँ,
उडाइसक्नुभयो?
उडिसक्यो?
उडिसक्यो।
ए अब कुनै छैन?
कहाँ पुग्यो? एकछिन न, कहाँ पुग्यो?
म अब हिँड्नु पाउँदिनँ।
अह, अनि तपाईँ रातभरि किन नसुत्नु भएको भन्नुहोस् त?
अब मेरो दिमागले त्यही मान्यो होला, त्यही होला।
दर्शकवृन्द, फेरि पनि दुःखको खबर छ। मिना बहिनी देखिराख्नु भएको छ, उनको रोगले फेरि पनि सताएको छ। औषधि नखाएको होइन, औषधि नियमित रूपमा सेवन गरिरहेकी छिन्, तर पनि फेरि पनि पहिलाको जस्तै खालको बानी व्यवहार देखाउन थाल्यो।
तपाईँलाई बोल्न आउँदैन?
यस्तो भाइ बहिनी स्कुल जान थालेको थियो, तर अब अहिले
हामी कति खुसी थियौँ, मिना खुसी, मिना निको हुँदाखेरि।
I mean खुसी त होस् क्या।
त्यही त फेरि अचानक के भयो
हो, अब हेर न, अब अहिले साँचो कुरा भन्नुपर्दा ऊ यसरी बोल्न थालेपछि आफै अनुमान गरेर लाउनु होला।
मिनालाई, के भयो?
मलाई अलिक
दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ। त्यो पैसा अब मिनाकै लागि खर्च
खर्च गर्छौँ त्यसमा।
ओके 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 okay okay सुन्नुहोस् है त, तपाईँहरूलाई म एउटा क्वेसन मात्रै गर्छु।
गर्नुपर्ने के गर्नुपर्ने होइन, हामीसँग छ। हजुर।
ओके।
नेपालमा I'm red,
rate नेपालमा रेट
त्यसपछि चाहिँ के भन्नुपर्छ सिकाइदिनु त दाइ।
पहिलाको जस्तै खालको बानी व्यवहार देखाउन थाल्यो।
तपाईँलाई बोल्न आउँदैन?
यस्तो
के भयो?
मलाई लाज लाग्छ क्या।
सिकाउन त बोल्न आउनु न दाइ,
बोल्न सिकाउनु नि त मलाई,
हजुर सिकाइछु न, मलाई त त्योभन्दा धेरै आउँदैन।
मलाई झन् आउँदैन।
I no no no.
उता हेर्नु न, उता हेर्नु।
उता हेर्नु न।
ए
र भोलि फेरि हामी अस्पताल चाहिँ जान्छौँ। डक्टरले एक महिनापछि ल्याउनु भन्नुभएको थियो, एक महिना त पुगेको छैन, अनि औषधि पनि नियमित रूपमा खाइराखेकी छिन्। अब हिजोसम्म मजाले बोलेको मान्छे, राम्रोसँग बोलेको मान्छे आज उल्टो पुल्टो बोल्नु थाले। नहाँस्नु न ल। मिना, मिना, तपाईँको अर्को नाम के हो?
म Apsara, Apsara,
Apsara.
I mean Apsara.
You mean Apsara?
Apsara.
अँ
Okay, तपाईँलाई इङ्ग्लिस पनि आउनु थाल्यो नि?
इङ्ग्लिस त अलिअलि पहिल्यैदेखि आउँथ्यो,
ओ, पहिलेदेखि आउँथ्यो? के के आउँथ्यो?
बोल्नु आउँछ होइन, अनि के गर्नु आउँछ?
इङ्ग्लिसमा हाँस्न आउँछ नि।
इङ्ग्लिसमा हाँस्न आउँछ?
आउँछ।
ल हाँसिदिनुहोस् त इङ्ग्लिसमा। कसरी हाँस्छन् इङ्ग्लिसमा?
त्यो चाहिँ मैले पनि सिकेको छैन, घरमा गएर सिक्छु।
घरमा गएर सिक्नुहुन्छ। अहिले चाहिँ हामी कसको घरमा छौँ?
कसको घरमा भन्नु फेरि आफैलाई चोइस थाहा हुँदैन।
ए हो, चोइस थाहा हुँदैन।
चोइस Okay okay.
Okay okay okay.
Okay okay,
पछिल्लो समय मिना बहिनीको लागि केही सहयोग रकम पनि जुटेको थियो। भर्खरै मात्रै मैले मिनाको आमाको हातमा दिएको छु होइन, राख्नु भएन कि साथमै छ कि छैन?
राखिसकेँ,
तैपनि एकचोटि देखाइदिउँ न होइन, भरे फेरि लिएर आउँदा पनि हुन्छ।
लिएर आउँ।
लु लिएर आउँदै गर्नु।
र यहाँनिर चाहिँ कसले कति सहयोग पठायो भन्ने विषयमा म तपाईँहरूमाझ पनि जानकारी गराउँछु। र मिना बहिनीको लागि जसले चाहिँ 8,82,000 रुपियाँ पठाउनु भएको थियो, प्रितम तामाङ, उहाँको ओरिजिनल नाम चाहिँ पूर्ण तामाङ हुनुहुन्थ्यो, पूर्ण तामाङ।
पूर्णबाबु तामाङ, ए पूर्ण तामाङ।
उहाँले गर्दाखेरि आज उहाँ लगायत अरू सम्पूर्ण सहयोगीदाताहरूले गर्दाखेरि यहाँनिर मिना बहिनीको चाहिँ घर पास गरेर पनि दिइसक्यौँ होइन।
हजुरलाई बोल्न आइसिन?
अब घर पनि पास गरेर दिइसक्यौँ।
चुप लाएर
मिना बहिनी स्कुल पनि जाँदै थिइन्, तर स्कुलबाट चाहिँ फोन आयो कि मिनाको टाउको दुख्यो अरे भन्ने हिसाबले चाहिँ फोन आयो। फोन आएपछि के भयो त भनेर हामी पनि अब अहिले एउटा घटनामा पुगेको थियौँ उदयपुर। अनि त्यहाँबाट थाकेर हामी आएको बेलामा मिना बहिनीले अघि मलाई एक झापड पनि हानी होइन। किन हान्नुभएको मलाई, किन कुट्नुभएको?
मलाई अलिकति रिस उठेको थियो होइन,
फेरि कुट्ने?
अब यता विक्रम सरलाई यता राख्नु।
फेरि चाहिँ कुट्नु सक्दिनँ। विक्रमसम्म आइसक्यो एकछिन है,
हुन्छ हुन्छ,
ल
यहाँ बसिसक्यो। अब
उता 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 फर्किनु, उता उता बसेर, यता बसेर,
अलिकति आउनु, यहाँ बिचमा आउँछ,
ल ल ल,
उता हेर्नु
बिचमा बिच।
यहाँ बिचमा बस्नु ल।
त, उता हेर्नु त, बिचमा बसेर उता हेर्नु त, उता हेर्नु।
अब भन्नु।
भन्नु विक्रम सर।
हजुरलाई कुन कलर ड्रेस मनपर्छ?
मलाई यस्तै कलर
ए पिङ्क, पिङ्क कि पिङ्क?
पिङ्क।
प्रिङ प्रिङ प्रिङ
प्रिङ प्रिङ प्रिङ प्रिङ
पिङ्क भनेको चाहिँ के हो थाहा नै छैन। पिङ्क
पिङ भनेको चाहिँ के हो?
ऊ
रेड
रेड।
पिङ पिङ भनेको रेड हो।
S,
आस
S S.
S S S A
S O S O okay okay okay.
ओके, म अलिकति नि मिना बहिनी
ठिक छ, सहयोगदाताको नाम यहाँबाट
हजुर
तपाईँलाई सहयोग गर्नेहरूको होइन दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम म थोरै भन्छु ल, हस् सुन्ने
है, यहाँबाट छ है।
हस्।
ल। अनि भोलि फेरि हामी कहाँ जाने?
सुरुमा एउटा
हस्पिटल जाने ल, हुन्छ?
ओके, मैले माने त, भयो त।
ओके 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 ल, एकैछिन शान्त ल नानु, एकैछिन, एक मिनट। ओके, सुन्ने मात्र नबोली, हस् ल।
हस्,
ओके, सबैभन्दा सुरुमा नाम छ दुर्गा कुमारी राई युकेबाट, उहाँले रु 20,000 पठाइदिनु भएको छ। त्यसै गरी 12,000 चाहिँ तिनजुरे टिमको लागि, अनि 5,000 चाहिँ अस्ति जलेको दिदी हुनुहुन्थ्यो नि मिना,
मलाई अलिक लाज लाग्छ होइन, म एकछिन टोइलेट चाहिँ होइन वासरुम चाहिँ गएर आउँछु।
एकछिन भर्खर गएर आएको होइन, वेट गर्नु न एकछिन, हेर्नु त उता हेर्नु, सबैलाई दर्शकहरूलाई हेर्नु।
एकछिन एकछिन आउनुहोस् न, मिना लिम्बू, उहाँको लागि 5,000 पठाउनु भएको छ भने यहाँ मिना बहिनीको लागि चाहिँ 20,000 पठाइदिनु भएको छ ल तपाईँको लागि।
ओके, मैले माने त, अब
ओके, उहाँले नम्बर पनि पठाउनु भएको छ। उहाँको नाम चाहिँ धर्म राईको नामबाट पठाउनु भएको रहेछ। धर्म राई साम्पाङ एन्ड मिना राई साम्पाङ, उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुँदो रहेछ युएसबाट। छोरा बुहारी सरोज, छोरा सरोज राई साम्पाङ र बुहारी मन्जु राई साम्पाङ, अल फ्यामिली युएसको नाथी आरोलिना सिटी सार्डोरबाट हुनुहुँदो रहेछ।
म चाहिँ बस्नु पऱ्यो।
उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। मिना बहिनी एकछिन उठ्छु न,
हजुर।
उठ्नु त
एकछिन उठ्नु न ल, हस्। ओके, हिजोसम्म यस्तो राम्रो मान्छे आज यस्तो भइरहेछ, हामी एकदम निराशमा छौँ यो विषयले। र अर्को मेसेज पनि मसँग आएको छ, उहाँ भन्नुहुन्छ, खेम भाइ नमस्ते, मिना तामाङ नानीलाई हामीले रु 20,000 सहयोग पठाइदिएको छु, नानीहरूको भविष्य राम्रो होस् र तपाईँहरूको तिनजुरे टिमको पनि जय होस्।
वा,
हामी साथीहरूको नाम भन्नुभएको छ, साथीहरूको नाम पनि लेख्नु भएको छ। रत्न गुरुङ, इभा ताला सुब्बा, इभा तावा सुब्बा, त्यसपछि दिलु गुरुङ, भगवती राई, अनिता गुरुङ, याम घले, आशा गुरुङ, आशा गुरुङ लिम्बू, चन्द्रकुमारी राई, राम राई, कौशी गुरुङ, लक्ष्मी गुरुङ, निशा लिम्बू, धनकुमारी गुरुङ, सुनिता थपलिया, होइन सुनिता थपलिया, आउनु न मिना, आउनु यता, आउनु
एकछिन लाइट, एकछिन लाइट,
मिना मिना यता यता कम कम कम, यहाँ यहाँ यहाँबाट हेर्नु, अहिले लाइट
यहाँ, आउनु यता, हुन्छ हुन्छ, आउनु न,
I see my leg.
मिलाउनुहुन्छ सरले।
हुन्छ एकैछिन ल, एकैछिन ल, यहाँ सुन्नु है, यहाँ सुन्नु है, को छ भने नि।
भनिस्यो न त।
ओके, शान्ति राई पनि हुनुहुन्छ, मनु लिम्बू पनि हुनुहुन्छ, अनि टिकु गुरुङ, लक्ष्मी सापकोटा, भबिन राई। खेम भाइ तपाईँहरूलाई धन्यवाद र मिनाहरूको पनि भविष्य राम्रो होस् र विक्रम भाइ र बहिनीलाई पनि यस्तो पुण्य काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ।
अब म चाहिँ के भन्नु, thank you.
Thank you भन्नुहुन्छ। ओके, भोलि बिहानै हामी फेरि एकचोटि हस्पिटल जाउँ ल, अस्तिकै डक्टरलाई भेटौँ न ल।
हस्, हुन्छ।
तपाईँलाई अहिले कस्तो भइराखेको छ ल भन्नुहोस् त।
अहिले त डर पनि लाग्दैछ, डर पनि डर
तल बनाउनु
के भन्नुभयो? डर पनि लाग्दैन अनि?
के के हुन्छ अरे?
ए सुन्नुहोस् है, मलाई चाहिँ मैले भनेको चाहिँ होइन है, सुन्नुहोस् है, मलाई चाहिँ I mean no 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 I mean sir हजुरहरूले भन्नुभएको।
कसले भनेको यो? माताले भनेको? कसले भन्यो? ओके भन्नुहोस्, ओके कम भन्नुहोस्।
ल ल,
ओके,
किनकि सरहरूले भन्नुहुन्छ नि, उहाँहरूले भोग्नु भएको अरे होइन,
भोग्नु भएको अरे
अँ भन्नु भन्नु।
भन्नुहोस् न। तपाईँको लागि एउटा गीत सुनाउनु पर्यो, सुन्ने हो?
सुनाइछु न, सुन्ने
ओके, मजाले सुन्ने ल, नाच्ने होइन
नाचौँ पनि ल, नाचौँ पनि।
ना,
आज, यो मजाले सुन्ने मात्र ल।
भन्दै गर्नु, म चाहिँ सुन्दै गर्छु।
ओके ल, म गीत गाइदिन्छु ल।
फेरि मेरो बानी यस्तो छ नि, एउटा कानले सुन्ने अर्को कानले फालिदिने।
हो र?
म यताबाट थुनिदिन्छु, यताबाट यसरी थुनिदिन्छु,
ल यसो गर्नु न, यसो गर्नु,
सुनिछ।
उताबाट सुन्नु, यताबाट
तपाईँ यसो गर्नु ल, यताबाट सुन्नु उताबाट फाल्दै गर्नु ल, म भन्दै जान्छु, गीत गाउँदै गर्छु ल।
अलिकति कुरा गर्नु पऱ्यो कि अहिले सम्पूर्णले हेरिराख्नु भएको होला, देश विदेशबाट हजुरहरूले धेरै सहयोग गर्नुभएको छ मिना तामाङको लागि। तर आज एक्कासी आएर हामी सम्पूर्ण टिम एकदमै दुखी छौँ, किनकि त्यो घाउ, पुरानो घाउ चाहिँ बल्झिएको छ होइन, अहिले उल्टो पाल्टो फेरि बोल्नु थालेको छ। अब के गर्ने कसो गर्ने हामी नै अन्यलमा परिरहेका छौँ, किनकि उहाँको
म एकछिन पर जान सक्छु?
के एकछिन एकछिन एकैछिन ल,
यता यता
बस्ने व्यवस्थापन हामीले गरिसकेका छौँ, भाइ बहिनीको स्कुल बोर्डिङ लगाइसकेका छौँ 4जनालाई भने मिना तामाङलाई पनि हामीले नेपाली स्कुलमा एडमिसन गरिसकेका छौँ।
एकछिन म बस्छु क्या, तपाईँहरू कराउँदै गर्नु क्या, मलाई रिस उठिरहेको।
सबै व्यवस्थापन भयो।
आउनु न, आउनु न, कम
रोग पनि जुन यो मानसिक रोग पनि निको भइसकेको थियो होइन, डाक्टरको भनेअनुसार डाक्टरले पनि निको हुन्छ, नियमित रूपमा औषधिहरू खानु खुवाउनु भनेर चाहिँ हामीलाई निर्धक्कसँग बनाउनु भएको थियो।
खै ल्याउनु त। ए ऊ यो चाहिँ हुन्छ, यतिकै ल्याउनुहोस् ल, ठिकै छ, यहाँ एकैछिन है ल।
र एकछिन म बोलिहाल्छु।
हजुर
निको भइसकेको थियो, 100% नै भइसकेको थियो। तर अचानक आज आएर यस्तो अवस्था भएपछि हामी सबै दुःखी छौँ र उहाँको चाहिँ अब निको हुन्छ होला भनेर अब उहाँहरूको परिवार धेरै छ होइन, मसिनो नानीहरू छ, 4-5 जनाको परिवार छ, मसिनो बच्चाहरू होइन, उहाँहरूलाई टिफिन खानु पर्यो र अब महिनामा चामल पनि किन्नु पर्यो, रासन पानी पनि किन्नु पर्यो।
आँखा दुखेको छैन मैले, म मेरो आँखा दुखेको छैन भन न।
त्यही कारणले गर्दाखेरि अलिकति ब्याज आउँछ कि भनेर त्यो पैसा हामीले नराखिकन चाहिँ हामीले फिक्स डिपोजिट गरिसकेको थियौँ।
बत्ती मार्दा हुन्छ।
खासै धेरै पनि थिएन, कति थियो खेम सर?
5 लाख रुपियाँ
5 लाख चाहिँ फिक्स डिपोजिट गरिसकेको थियौँ, किनकि त्यो ब्याज आएर रासन पानी खाओस्, केटाकेटीलाई चाहिँ टिफिन खाओस् भनेर चाहिँ फिक्स डिपोजिट गरिसकेपछि त अब ब्याज आउने हो, नत्र त आउँदैन होइन। हामी व्यक्तिले राख्यो भने तपाईँले राख्नु भने तपाईँले राख्नु भने यानि कि मिनाको आमाले राख्नु भने मैले राख्नु भने त आउँदैन त, आउँदैन।
आउँदैन ब्याज। हजुर,
फिक्स डिपोजिट राखिसकेपछि महिना महिनामा ब्याज आएपछि त्यो ब्याजले पनि अलिकति उहाँहरूको चाहिँ केही धान्नु सक्छ कि
केही धान्नु सक्छ
यस्तो भयो क्या, हामीले ठिक्क फिक्स डिपोजिट पनि राख्यौँ 5 लाख
भनेर।
राख्यौँ
रुपियाँ। अब अस्ति पनि यो नानीको खर्च गर्दा यताउति गर्दा लगभग लगभग हाम्रो 3 लाख छेउछाउ सकिएछ क्या। जस्तै 2,70,000 मैले हिसाब त्यस्तै सकिएछ, यता कुदाउँदा उता कुदाउँदा होइन। अनि पछि फेरि घरको सामानहरू किन्दा त 3 लाख क्रसै सपिङ भएछ होइन। अनि
क्लास
त्यसपछि घरको 10 लाख तिरेर पनि 5 लाख त थियो नि त पैसा, त्यो ठिक्क डिपोजिट पनि गऱ्यौँ हिजो अस्तिको दिन गरेको होइन।
थियो अस्ति।
अनि हिजोसम्म यो मान्छे राम्रै थियो, अब आजबाट फेरि यो यस्तो भइदियो क्या। अनि अब दिमाग खराब भइरहेछ। अब यो सहयोग भर्खरै नयाँ आएको सहयोग हो होइन। यो चाहिँ अघि नै मैले मिनाको आमालाई दिइसकेको थिएँ, फेरि पनि भिडियोमै देखाउँ न त भन्ने हिसाबले
सबै अटेको छ फ्रेममा, सबै अटेको छ,
ठिक छ, यो थाहा आएको सहयोग हो,
बहिनी यो राख्नु होइन। भोलि अब यही पैसाले हस्पिटल लैजाउँ नानीलाई है। र अब के भन्न चाहन्छु भने देवेन्द्र सरले चाहिँ जग्गा र घर किनिदिने भन्दै हुनुहुन्थ्यो, बनाइदिने भन्दै हुनुहुन्थ्यो होइन। अस्ति पनि विक्रम सरले भन्नुभएको थियो घर त बस्ने भइसक्यो होइन।
भइसक्यो,
अब यो नानीहरूलाई चाहिँ त्यो पैसा चाहिँ केही रकम चाहिँ ब्याङ्कमा डिपोजिट गरून् खाउन् भन्ने कुरा हुन्थ्यो। तर अब समयले के भन्यो भने अब त्यो पैसाले चाहिँ यो नानीको उपचार गर्नुपर्छ भन्ने देखियो क्या। यो नानीको उपचार अब यत्तिको उपचारले पुग्दैन जस्तो लाग्यो।
पुग्दैन। सही कुरा
किनभने यहाँ अब भिडियोमा हेर्नुहुन्छ होला, औषधि खुवाएनौ होला भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला, औषधि खाइरहेको छ नियमित। डक्टरले प्रत्येक रात 8 बजीतिर चाहिँ सुत्नुभन्दा अगाडि खाना खुवाएर यो औषधि दिनु भन्नुभएको थियो। हामीले नियमित, उनका आमाले नियमित खुवाइराखेकी छिन्। तर पनि औषधि खाँदा खाँदै पनि यो नानीले अब यो खालको सिम्टम देखाइसकेपछि अब हामी अझै अन्यलमा भयौँ, इन्डियातिर पो लाने हो कि भन्ने पनि हाम्रो टिममा सल्लाह भयो होइन।
हो, सल्लाह भइरहेको छ।
अनि खर्च
लाने त हो, तर अब जुन आएको खर्च चाहिँ हामीले फिक्स डिपोजिटमा लगायौँ। अब आशा गरौँ अब फेरि आएछ भने त्यो पैसा लगाउँला। हुनु त पैसा त छ, तर हाम्रो टिमसँग चाहिँ छैन, हाम्रो देवेन्द्र सरसँग छ।
अलिकति म भनिहाल्छु है।
देवेन्द्रसँग छ होइन,
सम्पूर्ण सहयोगीदातालाई म यहीँबाट नमस्ते पनि भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले किन फिक्स डिपोजिट गरिहाल्नुभयो भन्ने विषयमा त अघि पनि
थुक्नु पनि तपाईँ त।
मैले भनिसकेँ, किनकि त्यो व्यक्तिले हामीले राखिराख्यौँ भने त्यसको ब्याजै आउँदैन होइन। अब धेरैजना बच्चाहरू छ, धेरैजना नानीहरू छ, 5जना छन्, अब आउँछन्, भोकाउँछन्, टिफिन भन्छन्, घरि के भन्छन्,
5 जना छौ।
खाजा
अनि डट पेन त झन् दिनकै किन्नु पऱ्यो, हराहरै गर्छ।
खाजा भन्छन्। त्यस कारणले गर्दाखेरि अलिकति ब्याजको लोभले है हामी उहाँहरूकै लागि लोभ गरेको, हामीले त्यो ब्याजले खानु पुग्छ कि भनेर फिक्स डिपोजिट गरिहाल्यौँ क्या। हामीलाई थाहा थिएन कि मिना तामाङ फेरि बल्झिन्छ भनेर होइन। डक्टरले पनि भन्नुभएको थियो अब बल्झिँदैन, नियमित रूपले दबाई दिनु, 1 वर्ष ती दबाई खाएपछि कम निको हुन्छ भनेर डक्टरले पनि निर्धक्कसँग पारेपछि किन राख्ने त्यो उठेको पैसा भनेर चाहिँ ठक्क राख्नु बित्तिकै फेरि यस्तो दुःखद देख्न थाल्यो हामीले।
अब होइन ठिकै छ। अब देवेन्द्रसँग जति भएको रकम होइन, अस्ति पनि मसँग कति 8 लाख कति भन्दै थियो होइन हाम्रो रविकिरणलाई,
अहिले त 10 क्रस नै भयो होला सायद, जहाँसम्म हामीलाई त थाहा छैन, त्यही पनि अन्दाजहरू गर्दा अब त्यो हेर्दाखेरि 10 क्रसै भयो भन्ने हामीलाई लागेको छ।
हामीलाई त अब थाहा छैन होइन, उहाँलाई सोद्धा थाहा होला।
अब आशा गरौँ उहाँको तर्फबाट अब उहाँलाई उपचार अब इन्डिया लानु परेछ भने केही होला कि, किनभने अहिलेसम्म उहाँले त्यो जग्गा पास गरिसक्नु भएको छैन नि त। अब आवश्यकता त हामीले मिनालाई निको बनाउनु पर्ने हो वास्तवमा, किनभने बस्ने घर अब विक्रम सरले दिइसक्नु भएको छ होइन। अनि अब मेन कुरो उनीहरूलाई चालु खर्च चाहिँ अनि उपचार खर्च इम्पोर्टेन्ट त्यो चाहियो।
जस्तो अब मिनाको मम्मी के भन्नुहुन्छ तपाईँ चाहिँ?
मैले के भन्नु अब अचानक व्यथा बल्झ्यो बच्चालाई। अब
अनि अब देवेन्द्र सरले घर बनाइदिने कुरा गर्दै थियो, जग्गा किनिदिने कुरा गर्दै थियो अर्को ठाउँ।
बच्चा यस्तो बिरामी छ, जग्गा घर किनेर के गर्ने त? पहिला पहिला चाहिँ बच्चा निको बनाऊ, अनि त्यसपछि घर।
पहिला त बस्ने ठाउँ थिएन, अब यतिको त छ त होइन।
अब अहिले त अब बच्चा बिरामी छ, जग्गा घरको अहिले आवश्यक छैन त। पहिलो प्रथम बच्चा निको बनाउनु मेरो चाहिँ ठुलो कुरा लाग्यो मलाई।
अब नि मिना, मिना अघि तपाईँले गीत सुन्ने भन्दै हुनुहुन्थ्यो नि,
तपाईँले एकछिन नकराइस्यो न। हजुर। एस
सुन्ने कि नै?
सुन्ने।
सुन्ने हो? ल पहिला तपाईँ एउटा गीत गाउनुहोस् अनि चाहिँ म सुनाउँछु।
गीत गाउनु त मलाई आउँदैन।
अस्ति आउँथ्यो त,
अस्ति त मैले यसो रमाइलोको लागि चाहिँ
अस्ति रमाइलोको लागि गर्नुभएको थियो।
अस्ति गएको के पो फुलको आँखामा गाउनुभयो, लु त एउटा गाउनु।
म ए अँ फुलको आँखामा
त्यो त मैले एउटा कानले सुनाएँ, अर्को कानले फालिदिएँ,
उडाइसक्नुभयो?
उडिसक्यो?
उडिसक्यो।
ए अब कुनै छैन?
कहाँ पुग्यो? एकछिन न, कहाँ पुग्यो?
म अब हिँड्नु पाउँदिनँ।
अह अनि तपाईँ रातभरि किन नसुत्नु भएको भन्नुहोस् त?
अब मेरो दिमागले त्यही मान्यो होला, त्यही होला।
ओ दिमागले अराएको हो।
राति कति बजी सुत्छ? राति कति
कति बजी
राति
बजी सुत्यो आज?
सुत्यो?
कति बजी सुत्नुहुन्छ?
1 बजे।
अरू बेला त 9 बजे सुत्थ्यो, आज त 3 बजीसम्म बसिरह पनि।
3 बजे। सेम पहिलाकै सिम्टम क्या।
सेम पहिलाको सिम्टम देखायो क्या।
अलिकति पहिला चाहिँ अलिक चकचक बढी गर्थ्यो होइन, कुट्थ्यो, तर कुट्नु त
अँ अहिले चाहिँ अँ
अहिले धेरै बोलिरहेछ बरु।
कुट्यो फेरि। अघि भर्खरै हाम्रो खेम सरलाई अस्ति
अघि मलाई आउने बित्तिकै एक झापड हान्यो।
तपाईँले रिस उठाएपछि मैले त्यही गरेँ नि।
बाँचिरहनु भएको थियो, विक्रम र मैले कुटाइ खाइसकेको थियौँ होइन, खेम सर बाँकी हुनुहुन्थ्यो, खेम सरले पनि भेटाइसक्नु भयो।
बाँकी म थियो नि।
अफ the record छ तर होइन, अन रेकर्डमा चाहिँ कुन दिन जान्छ थाहा छ।
उठ ल उठ्नु मिना बहिनी, तपाईँ गीत सुन्ने हो भने एकछिन एकछिन एकछिन, तपाईँ गीत सुन्ने हो भने उठ्नु है ल।
ए मेरो कान टालिसक्यो।
तपाईँ गीत सुन्ने हो भने उठ्नुहोस् ल।
ल
हो अब गीत सुन्ने?
लु सुनाइदिनु।
सुन्ने होइन?
गीत चाहिँ म अब 2-3 घन्टा पछाडि सुन्छु होइन।
नाइ हुँदैन त्यस्तो। अघि सुन्ने भनेपछि अहिले र अहिले कुरा चेन्ज।
अब म अब चेन्ज नो
अब
हो ल सुन्नु, म गाउँछु ल। साँच्ची?
कसम।
ओके ल सुन्नु है। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ,
वाउ, I mean happy.
कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ,
त्यो चाहिँ थाहा छैन अब के गरी भन्नु।
देखे देखे जस्तो लाग्छ,
वाउ ह्याप्पी, यो मलाई मन पर्यो,
चिने जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ।
राम्रो छ गीत त।
राम्रो छ?
ओके,
सरको आवाज कस्तो छ?
मेरो आवाज कस्तो छ?
I mean सरको एकदम बेस्ट छ।
बेस्ट छ, गुड।
बेस्ट छ। अनि अरू?
हाम्रो थकाली आमाले पनि निकै
अँ अँ
थकाली के खकाली?
गर्दै हुनुहुन्थ्यो।
ए अनि साँच्ची थकाली आमाको पनि कुरा आयो, हाम्रो युएसबाट हुनुहुन्छ होइन।
थकाली आमा
थकाली आमाले जुन त्यो डढेको आमा दिदी हुनुहुन्छ नि, उहाँको लागि 5000 भन्नुभएको छ।
दिदीले
हामीले त्यो बुझाइसकेको पनि म जानकारी गराउन चाहन्छु। अनि मिना बहिनीको लागि 70,000 आइसकेको पनि हामीले डिपोजिट गरिसक्यौँ है भनेर पनि उहाँलाई म जानकारी गराउन चाहन्छौँ। र तिनजुरे टिमले चाहिँ खर्च खानु भनेर 53,000 पनि छुट्याइदिनु भएको रहेछ। त्यो खर्च पनि हामीले राखेका छौँ। तर अब पछि त्यस्तै केही आइलाग्यो भने त्यो पैसा बा मिनाकै लागि खर्च
परेछ भने हामी त्यो खर्च गर्छौँ त्यसमा।
ओके okay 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 okay, सुन्नुहोस् है त, तपाईँहरूलाई म एउटा क्वेसन मात्रै गर्छु।
गर्नुपर्ने के गर्नुपर्ने होइन, हामीसँग छ। हजुर।
ओके।
नेपालमा I'm rate,
rate नेपालमा रेट
त्यसपछि चाहिँ के भन्नुपर्छ सिकाइदिनु त दाइ।
अनि प्रश्न गर्नेलाई आउँदैन?
प्रश्न गर्नेलाई आउँदैन।
आजसम्म अहिलेसम्म प्रश्नको उत्तर चाहिँ
प्रश्न के हो? प्रश्न के हो?
अँ
हामीले भन्नु खोजेको छोरी मान्छे, I mean छोरा मान्छे नै, के भन्नु के भन्नु मलाई अलिक बोली आएन कि लाज लाग्यो।
अँ अँ
यहाँ सुन्नु न, तपाईँलाई म भन्न चाहेँ,
तपाईँले चाहिँ के भन्नुपर्छ भनिस्यो त यहाँ,
छोड्नु न, छोड्नु उता मिनाको आमा
मिनाको आमा होइन, मिनाको आमालाई म भन्छु राति
म मम्मीसँग कुरा गर्दैन।
भनिस्यो म।
एकदम ख्याल गर्ने है,
यहाँ यता आउनु न, यता आउनु न, उता हेर्नु त।
बाहिर यहाँ सुन्नु न, बेलुका भएपछि बाहिर निस्किनु नदिने है।
निस्किँदैन खासै,
एकदम तपाईँ हेर्ने भनेको, तपाईँले हेर्ने भनेको यी नानीले हेर्ने
5 मिनट आएपछि कहाँ जानुहुन्छ तपाईँहरू?
निस्किँदैन हो बिचरा।
सबैभन्दा।
अब यत्र निस्के पनि यता उनीहरूको टोइलेट बाथरुम हो,
निस्किँदैन।
मिनाको आमाको कामै यति हो के, बच्चा बच्ची स्याहार्ने।
उता त।
मिनाको आमाको टाइमिङ, ए मिनाको चाहिँ जुन दबाईको छ टाइमिङ, त्यसलाई मेन फोकस गर्ने हो क्या। मिनाको आमाको कामै यति मात्र हो। सम्भवतः आजसम्म त्यस्तो यो त्रुटि पनि भएको छैन होला।
अब यसो गरौँ न, त्रुटि त भएको छैन कि औषधि खाँदैछन्, तर पनि मिनाको यो अवस्था आयो होइन।
के चाहिँ गर्नुपर्छ हजुर सिकाइस्यो नि त।
भोलि डक्टरले सिकाउँछ के गर्ने कसो गर्ने, भोलि फेरि डक्टरलाई भेट्न जाने अनि उहाँले सिकाउनुहुन्छ ल।
अँ हस्,
कि धामीकोमा जाने?
त हामी चाहिँ फेरि कस्तोलाई भन्छ सोचेर भन्छु भोलि बिहान। ओके,
ओके, हामी एकदमै दुखी छौँ है। मिना बहिनीलाई फेरि पनि उनको व्यथाले बल्झियो। अब हामी त अन्यलमा भयौँ, के गर्ने के गर्ने भयो। ठिक भइसकेको मान्छे, हामी यति खुसी थियौँ र मिना बहिनी स्कुल जान थालेको थियो, भाइ बहिनी स्कुल जान थालेको थियो, तर अब
त्यो अब टेन्सन लिएर होला।
हामी कति खुसी थियौँ, मिना खुसी, मिना निको हुँदाखेरि।
अहिले
I mean खुसी त होस् क्या।
त्यही त फेरि अचानक के भयो
हो, अब हेर न, अब अहिले साँचो कुरा भन्नुपर्दा ऊ यसरी बोल्न थालेपछि आफै अनुमान गरेर लाउनु होला।
मिनालाई के भयो?
मलाई अलिकति रिङ्गटो चलेको थियो, त्यही पनि निको भइसक्यो।
रिङ्गटा चलेको थियो
कहिले
अहिले
होइन?
के हो अघि?
अघि हिजो स्कुलमा के भयो
हिजो स्कुलमा चाहिँ के भएको भने म चाहिँ भन्छु, अब अरू चाहिँ के थाहा होइन।
भन्नु न, भन्नु न, भन्नु न।
भन्नु त?
किनकि सरहरूले नाटक गर्नुभयो क्या एउटा
के नाटक गर्नुभयो?
नाटकलाई के भन्छ इङ्ग्लिसबाट सोध्दैन,
बिर्सिनु भयो, बिर्सिनु भयो।
ड्रामा भन्छ।
ड्रामा। मलाई त गीत गाउनै आउँदैन, के गर्नु
ठिक छ, नानीको यस्तै हो।
पक्कै पनि दर्शकबिन हामी कति खुसी थियौँ, हजुरहरू पनि खुसी हुनुहुन्थ्यो होला।
यस्तो क्या, यस्तो क्या,
तर अचानक
भनिस्यो नि त।
म कानमा सुटुक्कै भन्छु
यस्तो अवस्था फेरि बिचमा आयो, यो के हो कस्तो हो, हामी
हस्,
तिमी कि बिरामी भएको
नै अन्यलमा परेको छौँ। अब पक्कै पनि हामी है अब यहाँ हामी सरसल्लाह गरेर
म
बिस्तारै कानमा
इन्डिया नलगी निको हुँदैन जस्तो छ।
टेन्सन लिएर।
होइन, हुनु चाहिँ मलाई के लाग्छ भने नि, इन्डियामा पनि हुनु त अब डक्टरहरू वरिष्ठ हुनुहुन्छ होला, उहाँहरू विज्ञ नै हुनुहुन्छ होला उहाँहरू
अलि यता आउनु न, अलि अलि पछाडि आउनु त।
ओके,
होइन, तर नेपालमा पनि दिने र त्यहाँ दिने दबाई पनि सम्भवतः एउटै हुन्छ, कम्पनी मात्र फरक हो, त्यसको जुन इन्ग्रिडियन्ट्सहरू हुन्छ सेम नै हो, अलिकति डक्टर मात्र फरक हुनसक्छ अथवा कम्पनी फरक हुनसक्छ, मेथड चाहिँ एउटै हो क्या। यो साइकोहरूलाई उपचार गर्ने तरिकाहरू, जुन मनको बिमारहरू, मनको बिमार भन्नुपर्छ क्या उनीहरूलाई चाहिँ, अब अरू अरू भन्नुभन्दा अशब्द होला, असभ्य पनि होला होइन। मिना चाहिँ अहिले मनको बिमार हो।
तर अब छोडिदिनु, अब जेसुकै होस् भोलि अस्ति डक्टरले भने जस्तै, डक्टरले त के भनेको थियो अस्ति, अब औषधि डोज बिस्तारै घटाउँदै पनि जानुपर्छ, एक महिनापछि ल्याउनु, अहिले चाहिँ सरासर स्कुल पठाउनु भनेको थियो नि त। अनि हामीले त्यही अनुसार स्कुल पनि पठाउन थाले हो। तर अब एक्कासी यो हुँदाखेरि चाहिँ हामी अचम्ममा पऱ्यौँ क्या, अब यसै केही भन्न सकिन्न क्या,
मलाई त सर डर लाग्छ क्या।
अब त के हामी त के भन्ने के नभन्ने भयो नि त होइन।
के भन्ने के नभन्ने भयो क्या।
अचानक यस्तो भयो, अब त्यस्तो अचानक स्कुलबाट फोन आयो,
यस्तो हुन्छ भने हामीले सोचेको पनि थिएन क्या, कल्पनै गरेन क्या।
कति खुसी भएको थियौँ हामी।
अब उनीहरूको घर पनि भइसकेको थियो, फिक्स डिपोजिट पनि भइसकेको थियो।
के गर्ने के गर्ने,
अब मिनाको आमाको लागि हामी केही न केही व्यवसाय
5 मिनट गरेर आउँछ है, मलाई आएको आएकै छ।
एकछिन एकछिन एकछिन।
जस्ट हामीले मिनाको आमाको लागि कुनै न कुनै चाहिँ केही व्यवसाय होइन, केही काम गराउनुपर्छ भन्ने हेतुले हामीले कामको लागि पनि बन्दोबस्त गरिरहेको थियौँ।
ओके ओके, मानिलिउ मैले माने क्या, कस्तो साइको
तर अचानक यो भइसके पछाडि अब हामी आफै छायाबाट खसे जस्तो भइयो क्या अचानक यो सुन्दाखेरि। आज हामी उदयपुर नै गएको थियौँ, उदयपुरमा चाहिँ एउटा घटना घटेको रहेछ। अब हामी त सूचना सम्प्रेषण रिपोर्टिङ गरेर गर्ने, अब सूचना सम्प्रेषण गर्नुको लागि गएको थियौँ।
त्यहाँको रिपोर्टिङ गरेर आयौँ नि त होइन।
सूचना सम्प्रेषण गर्न गएको हामीलाई यहाँको सूचनाले एकदम तनाव बनायो अनि हामी हतार हतार थकित भएर पनि यहाँ आयौँ र तपाईँहरूलाई यो अपडेट गरिरहेछौँ। अहिले मिनाको अवस्था यस्तो छ, सकिन्छ भने के हुन्छ थाहा छैन।
अब भोलिको दिनमा के हुने, अब हामी त अन्यलमा भयौँ, किनभने हिजो त ठिक भइसक्यो, अब त मिनाको लाइफ सुध्रियो, राम्रो भयो भन्ने नै हामीलाई लाग्थ्यो नि त। तर अब आज यो फेरि पनि त्यो पुरानो चाहिँ व्यथा फेरि त्यो सिम्टम देखिएपछि अब के होला, हामी त छक्क पो पऱ्यौँ त, अब के गर्ने।
अलिकति म भन्न चाहेँ होइन, हामीले अहिले धेरै ठाउँबाट सङ्खुवासभादेखि लिएर धेरै ठाउँबाट चाहिँ हामीलाई हाम्रो काम गरिदिनु पर्यो भनेर चाहिँ अफरहरू फोनहरू गर्नुभएको छ होइन। तर हामी हेर्नु यस्तो समस्यामा परेको छौँ कि अब भोलि हस्पिटल लिएर जानुपर्ने छ उहाँलाई। र अर्को कुरा एकजना हुनुहुन्छ माथि कुन ठाउँमा पो हाम्रो टाउको अलिकति
झापा
झापा इलाम रोममा
इलाम रोङ
रोममा 18,000 या 20,000 19,000
19,000,
19,000 त्यो पैसा नि बुझाउनु जानु छ।
19,000 पैसा बुझाउनु छ। कति महिना भयो? लगभग एक महिना भएन, एक महिना भइसक्यो सहयोग आएको।
एक महिना बढी भइसक्यो, बुझाउनु पाएको छैन।
19,000 सहयोग पुर्याउनु पर्ने इलामको रोम गाउँपालिका, रोङ गाउँपालिका 19,000 पैसा त्यहाँ सहयोग पुर्याउनु पर्ने, त्यो सहयोग रकम पनि लिएर जान पाइएको छैन।
रोङ गाउँपालिका।
लगभग बाइकबाट 4 घन्टा 3 घन्टा कति घन्टा लाग्छ?
र अर्को नि अपडेट
4 घन्टा लाग्छ। एकछिन यो भनिसक्छु म, 4 घन्टा लाग्छ त्यो ठाउँमा जानुको लागि। त्यो पनि हामीले अपडेट सहयोग बुझाउन पाइएको छैन।
भनिस्यो न त।
सहयोगी दाताको नाम पनि बिर्सिसकेँ मैले।
एकचोटि भनिदिनु होला यो भिडियो हेर्नु मेरो।
एकचोटि भनिदिनु होला यो भिडियो हेरेर, तपाईँले सोच्दै हुनुहुन्छ होला,
कसैले रोङको लागि खर्च पठाउनु भएको छ भने सहयोग गर्नु
सोच्दै हुनुहुन्छ होला तपाईँले कि रोङ गाउँपालिकाको सहयोग यो भाइहरूले पुऱ्याइदिएन भनेर सोच्दै हुनुहुन्छ होला। त्यो नसोच्नु होला, हजुरको नाम बिर्सेँ मलाई, त्यसमा क्षमा चाहन्छु, म दुई हात जोडेर माफ माग्न चाहन्छु।
फेरि एकचोटि म्यासेज गरिदिनु होला भन्नु।
हजुरहरूले देखिराख्नु भएको छ भने मैले पठाएको भाइ भनेर वाट्सएप नम्बरमा हाम्रो जसैको उहाँको बिग सरको भए पनि हुन्छ, खेम सरको भए पनि हुन्छ, मेरो भए पनि हुन्छ, हाम्रो रविकिरण महादेन लिम्बूको वाट्सएपमा भए पनि, जसको वाट्सएपमा भए पनि तपाईँले एकचोटि तपाईँको नाम चाहिँ हामीलाई जानकारी गराउनु होला। हामी यस्तै छ, भ्याइ नभ्याइ यी नानीको
अब ठिकै छ, त्यो पनि उहाँले पक्कै पनि यो भिडियो देखेपछि म्यासेज गर्नुहुन्छ होला भन्ने हामीले आश राख्यौँ। र धादिङमा पनि होइन बुबा बितेको अनि त्यसपछि आमाले पनि छोडेर गएको सानो सानो नानीहरूलाई लिएर यता पढ्ने वातावरण गरिदिनु पर्यो भनेर हामी त्यताको लागि तयारी गर्दै थियौँ होइन।
यता कविताको पनि तयारी
कविताको लागि पनि हामी केही तयारीहरू गर्दै थियौँ। अब फेरि मिनाले चाहिँ हामीलाई त्यो एक्कासी झट्का दिएपछि हामी अहिले साँच्ची भन्नुपर्दा हामी लास्टै तनावमा छौँ। तपाईँहरूमा
सकेको स्पिडमा अचानक ब्रेक लाग्दा के हुन्छ हामीलाई त्यो फिल
ब्रेक लाग्दा हो,
छाँगैबाट झरे जस्तो भयो नि त, छाँगैबाट झरे जस्तो भएन त।
भइरहेछ क्या।
हेर्नुहोस् कति खुसी थियौँ उनीको भयो। हाम्रो तिनजुरी टिमले एउटा यस्तो रोगको मान्छेलाई निको पार्यौँ भनेर कति खुसी कति खुसी भएको थियौँ। अहिले छाँगाबाट झरे जस्तो भयो। तपाईँहरू पनि कति खुसी हुनुहुन्थ्यो होला, मैले गरेको सहयोगले मिना बहिनी चङ्ग निको भयो भनेर कति खुसी मान्नुभएको थियो होला। हेर्नु तपाईँहरू पनि छाँगाबाट झरे जस्तै भयो। अहिले अचानक यस्तो अवस्था देख्दाखेरि पक्कै पनि भोलि हामी घोपा क्याम्प जानेछौँ एकचोटि।
जान्छौँ, फेरि हस्पिटल जान्छौँ, केही न केही त हुन्छ होला नि त हौ, ठिक त हुन्छ होला नि त यार।
केही न केही भन्नुहुन्छ होला डक्टरले के भन्नुहुन्छ?
म त त्यही म त ठिकै हुँदैन कि क्या हो यो मान्छे त जस्तो लागिसक्यो यार।
त्यो दबाई घटाउनु भएको थियो, फेरि त्यो चलाउनु हुन्छ होला सायद, जहाँसम्म लाग्छ।
खै अब के गर्ने गर्ने यार।
अस्तिको अपडेट हेर्दाखेरि दबाई घटाउनु भएको थियो, अब फेरि त्यो दबाई दिनुहुन्छ होला जस्तो लागिरहेछ।
मिना तिमीले त हामीलाई कस्तो दुखी बनायौ नि हौ,
ठिक छ।
ल यति नै गरौँ न, भोलि अब हस्पिटल जाउँ।
तिमी दुखी बनायौ क्या,
ए भोलितिर भन्छु होला।
तिमीले मलाई दुखी बनायौ नि
अब गरिब दुखी के गरी बन्छ होला, अब त्यसैलाई सिकाइदियो हुन्थ्यो।
हो। यस्तै छ,
अब उस्तै हो, लड्छ है बिस्तारै।
लड्छ है।
लड्छ।